गत असोज 10 गतेदेखि 3 दिनसम्म लगातार परेको भीषण वर्षाको कारण रोशी खोलाले क्षति पुर्याएको सिन्धुलीको कुशेश्वर महादेव मन्दिर र खैरेनीघाटको पुलसम्म पुग्नको लागि कल्भर्ट निर्माण सुरु गरिएको छ। सडक डिभिजन कार्यालयले रोशी खोलामा कल्भर्ट निर्माण गरी नेपालथोकबाट कुशेश्वर महादेव मन्दिर र खैरेनीघाटसम्म पुग्ने अस्थायी सडक बनाउन लागेको हो। कल्भर्ट निर्माणको लागि आवश्यक पर्ने ढुवाङहरू झारिसकिएको छ। सडक डिभिजन कार्यालयका डोजर र लोडरले कल्भर्ट निर्माणको काम गरिरहेका स्थानीय राजकुमार मैनालीले जानकारी दिनुभयो।
खैरेनीघाट सुनकोशी पुल जुन चाहिँ असोज 11 र 12 गते आएको भेलले बगाए पश्चात अहिले त्यहाँसम्म जाने चाहिँ कल्भर्ट निर्माण गर्न लागिरहेका छौँ। यो कल्भर्ट निर्माण गर्दै रोशीमा चाहिँ अहिले कल्भर्ट हामी बनाउँदैछौँ। सडक विभागको जुन दुईवटा, एउटा एक्सकाभेटर र एउटा जेसिबीको माध्यमबाट हामीले चाहिँ यो रोशी खोलालाई चाहिँ कुशेश्वर मन्दिरको अगाडिबाट डाइभर्सन मार्फत रोशी खोला छिराएर चाहिँ माथि खैरेनीघाटको पुलसम्म जाने र चाहिँ पारी चाहिँ कुशेश्वर मन्दिरलाई जोड्ने डाइभर्सन बनाउन लागिरहेका छौँ।
रोशी खोलाले साबीको धार परिवर्तन गरी अहिले कुशेश्वर मन्दिरको वारी आएको छ। यसअघि कुशेश्वर मन्दिर पारिरहेको खोला मन्दिर वारी आएपछि मन्दिरसम्म जानको लागि कल्भर्ट आवश्यक परेको हो। कुशेश्वर मन्दिरको किनार हुँदै खैरेनी घाटसम्म पुग्नको लागि पनि सो कल्भर्ट जरुरी परेको हो। कल्भर्ट निर्माण गरेपछि मन्दिरको किनारबाट खैरेनी घाटसम्म पुग्ने बाटो पनि खुल्नेछ। रामेछाप र सिन्धुली जोड्ने खैरेनी घाटको पक्की पुल भने सुनकोशी र रोशीमा आएको बाढीले बगाएको छ। बाढीले पुल बगाएको कारण रामेछापको सुनापति तथा दोरमा सैलुङ गाउँपालिकाका विभिन्न वडाबाट काठमाडौँ र तराई जाने स्थानीयलाई आवागमनमा समस्या भएको छ। बाढीले पुल बगाएको ठाउँमा नयाँ पक्की पुल नबन्दासम्म सो स्थानमा बेली ब्रिजको प्रबन्ध मिलाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रभावित क्षेत्रमा नै गएर स्थानीयलाई यसअघि आश्वासन दिनुभएको छ। उहाँले सडक विभागलाई त्यसको अध्ययन गरी तत्काल काम अगाडि बढाउन पनि निर्देशन दिनुभएको थियो। रामेछापका निर्वाचित जनप्रतिनिधि तथा नेकपा एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष एवं बागमती प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेल लगायतका राजनीतिक दलका नेताहरू पनि सो स्थानमा बेली ब्रिज निर्माणको लागि पहल गर्न सम्बन्धित निकायमा धाइरहनु भएको छ। तथापि बेली ब्रिज निर्माणको काम भने अझै सुरु भएको छैन।